स्वागत छ यहाँहरूलाई यो आजको यो हाम्रो अनलाइन क्लासमा। आज हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट पार्ट 8 अन्तर्गत छौँ र जसमा आज हामी डिटर्मिनेन्टको बारेमा आज हामीले धेरै कुराहरू बुझ्नेछौँ हैन। आज डिटर्मिनेन्ट भनेको के हो हैन, यो कसरी हामी कुन कुन विधिबाट हामी डिटर्मिनेन्ट निकाल्छौँ भन्ने बारेमा आज हामी धेरै कुराहरू सिक्नेछौँ र यहाँहरूले सिक्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हाम्रो डिटर्मिनेन्ट छ। डिटर्मिनेन्ट हैन, यो हाम्रो डिटर्मिनेन्ट भन्ने जुन छ यसलाई हामीले अब कसरी बुझ्ने त, यो के हो त डिटर्मिनेन्ट हैन। अब जस्तै डिटर्मिनेन्ट हामीले भन्नुपर्दाखेरि the arrangement of numbers हैन, यस्तो सङ्ख्याहरूको एउटा मिलान हो हैन, इन अ स्क्वायर फर्म जुन वर्ग स्वरूपमा राखिएको हुन्छ, by keeping them between two vertical lines is known as determinant भनेर भनिन्छ। जस्तै डिटर्मिनेन्ट भन्नाले हामी के कुरा बुझ्नु पर्यो भने वर्ग स्वरूपमा हैन, वर्ग स्वरूपमा दुई ठाडो रेखाहरूको बीचमा सङ्ख्याहरूलाई मिलाएर राख्ने जुन एउटा विधि छ त्यो विधिलाई हामीले डिटर्मिनेन्ट भनेर भन्छौँ हैन। फेरि यहाँहरूले हेर्नुहोला, वर्ग स्वरूपमा स्क्वायर फर्ममा हैन, वर्ग स्वरूपमा दुई ठाडो, ठाडो भन्नाले यस्तो ठाडो रेखाहरूको बीचमा सङ्ख्याहरूलाई मिलाएर राख्ने विधिलाई हामीले के भन्छौँ त भन्दाखेरि डिटर्मिनेन्ट भनेर भन्छौँ। जस्तै एउटा म्याट्रिक्स छ हाम्रो हैन, जस्तै ए एउटा म्याट्रिक्स हो, यसमा हाम्रो A1 B1 अनि A2 B2 हैन, यो एउटा 2 बाई 2 हाम्रो म्याट्रिक्स हो हैन। यो 2 बाई 2 हाम्रो म्याट्रिक्स हुँदाखेरि अब यसलाई हामी डिटर्मिनेन्टमा लेख्न पर्यो भने के गर्छौँ त भन्दाखेरि जस्तै यो जुन ए छ यसलाई हामी यो भर्टिकल बारले यसरी जनाउँछौँ हैन, क्यापिटल लेटर जुन ए छ यसलाई भर्टिकल बारले हामी इन्क्लोज गर्छौँ हैन। भने यतातिर जुन यो म्याट्रिक्सको जुन नोटेसन छ यो हैन, यसलाई हटाएर हामी एउटा भर्टिकल बार हैन ठाडो रेखाले रेखाभित्र यसलाई लेख्छौँ। जस्तै A1 B1 A2 B2, यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि डिटर्मिनेन्ट भनेर हामी भन्छौँ हैन। अब जस्तै यो A1 B1 A2 B2 यो जुन चारवटा हाम्रो यदि नम्बरहरू छन्, चारवटा हाम्रो सङ्ख्याहरू छन् हैन, भने यसलाई हामी जुन यो भर्टिकल बार अथवा enclosed by vertical bar keeping them between this vertical line भनेर जुन हामी भन्छौँ यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि यसैलाई हामीले डिटर्मिनेन्ट भनेर हामी भन्छौँ। र यसमा के हुन्छ भन्दाखेरि जस्तो यो डिटर्मिनेन्टको हामी जब कुरा गर्छौँ डिटर्मिनेन्टलाई जहिले पनि हामी के गर्छौँ क्यापिटल लेटरले हामीले जनाउँछौँ हैन। डिटर्मिनेन्टलाई हामीले के गर्छौँ क्यापिटल लेटरले जनाउँछौँ भने यसको जुन इलिमेन्ट्सहरू हुन्छ, इलिमेन्ट्स भन्नाले जस्तो A1 B1 A2 B2 भन्ने जुन इलिमेन्ट्सहरू छ यसलाई हामीले जहिले पनि स्मल लेटरले हामी के गर्छौँ जनाउँछौँ, स्मल लेटरले जनाउँछौँ। र स्मल लेटरले जनाइसकेपछि यसलाई हामीले के गर्छौँ त भन्दा यो जुन भर्टिकल जुन लाइन छ यो भर्टिकल लाइनभित्र हामी के गर्छौँ यसलाई इन्क्लोज गर्छौँ हैन। अब जस्तै मानौँ एउटा हाम्रो 3 बाई 3 एउटा डिटर्मिनेन्ट छ हैन, 3 बाई 3 डिटर्मिनेन्ट छ। जस्तो हामीले यहाँ एउटा इक्जाम्पल ल्याउँ, जस्तो डिटर्मिनेन्ट ए हैन, यो छ हाम्रो डिटर्मिनेन्ट ए भनेको जस्तो हाम्रो A11 A12 A13 अनि यो भयो A21 हैन, यो भयो A22, यो भयो A23, यो भयो A31, यो भयो A32, यो भयो A33। यस्तो खालको हाम्रो एउटा 3 बाई 3 के छ डिटर्मिनेन्ट छ हैन। अब यो 3 बाई 3 डिटर्मिनेन्ट भइसकेपछि अब हामीले यसलाई के गर्छौँ त भन्दाखेरि यसलाई जुन पहिलो हैन दोस्रो तेस्रो जुन रो छ यसलाई हामीले R1 R2 हैन, जस्तो यो भयो R1 R2 R3 हैन, जस्तो first row second row third row भनेर R1 R2 R3 ले हामीले जनाउँछौँ भने त्यस्तै यो 3 बाई 3 डिटर्मिनेन्टको जुन कोलमहरू हुन्छ पहिलो कोलमलाई हामीले C1 अनि दोस्रो कोलमलाई हामीले C2 र तेस्रो कोलमलाई हामीले C3ले के गर्छौँ त भन्दाखेरि यसलाई हामीले जनाउन सक्छौँ हैन। यस्तो कुराहरू भयो। त्यसपछि अब अर्को कुरा के छ भने डिटर्मिनेन्ट का जुन सदस्यहरूको स्थानलाई हैन, जुन डिटर्मिनेन्टको सदस्यहरू हुन्छन्, डिटर्मिनेन्टको सदस्यहरूको स्थानलाई जनाउनको लागि हामीले के गर्छौँ त भन्दाखेरि डबल सफिक्स नोटेसन। यहाँ एउटा कुरा ख्याल गर्नु होला, डबल सफिक्स नोटेसन, यो हाम्रो डबल सफिक्स नोटेसन जुन हाम्रो डिटर्मिनेन्ट छन्, डिटर्मिनेन्टका सदस्यहरूको जुन स्थान छ हैन, पोजिसन छ, जस्तो यहाँ पोजिसन हामी देख्न सक्छौँ, यो यिनी आफ्नो सबैको अलग अलग पोजिसन छ हैन। त्यो पोजिसनलाई हामी A11, A12, A13, त्यस्तै A21, A22, A23, त्यस्तै A31, A32, A33 भनेर जुन हामी जनाउँछौँ हैन, यो के हो त भन्दा इलिमेन्ट्सहरूको पोजिसन हो हैन। यो इलिमेन्ट्सहरूको पोजिसनलाई हामीले जनाउनको लागि हामीले यो डबल सफिक्स नोटेसनको प्रयोग गर्छौँ, जहाँ यहाँ 1 1, 1 2, 1 3, 2 1, 2 2, 2 3, 3 1, 3 2, 3 3 भनेर हामीले लेखेका छौँ। त्यो भनेको के हो त हाम्रो भन्दा डबल सफिक्स नोटेसन हो हैन। यो डबल सफिक्स नोटेसनको प्रयोग हामी गर्छौँ। जस्तै डिटर्मिनेन्ट ए हैन, जस्तो हामीले हेरौँ डिटर्मिनेन्ट ए छ हाम्रो, यो हामी 3 बाई 3 म्याट्रिक्समा हेर्छौँ। जस्तो एउटा छ हाम्रो डिटर्मिनेन्ट ए हैन, डिटर्मिनेन्ट ए भनेको के छ भन्दाखेरि जस्तै A11, त्यस्तै A12, त्यस्तै A13, त्यस्तै यो भयो A21, त्यस्तै यो भयो A22, A23, त्यस्तै A31, A32, A33 भयो हैन। यो हाम्रो डिटर्मिनेन्ट भयो हैन। यो डिटर्मिनेन्ट एमा जुन A11, A12, A13 भनेर यसरी हामी जुन 9वटा इलिमेन्ट्सहरूलाई हामीले जुन जनाउँछौँ हैन, अब यसलाई हामीले जनाउनको लागि हामी के प्रयोग गर्छौँ त भन्दाखेरि जस्तै AIJ भनेर हामी यसलाई यो डबल सफिक्स नोटेसनको प्रयोग गर्छौँ, जहाँ आईले के जनाउँछ भने रोमा भएको इलिमेन्ट जनाउँछ हैन, भने जेले चाहिँ के जनाउँछ त भन्दाखेरि कोलममा भएको इलिमेन्ट जनाउँछ हैन। आईले के जनाउँछ? आईले जनायो रोमा, रो, अनि जेले के जनायो त भन्दाखेरि कोलम जनायो हैन। यसरी यो जुन इलिमेन्ट्सहरू छन् यो डिटर्मिनेन्टका प्रत्येक इलिमेन्ट्सहरू छन्, यिनीहरूको जुन पोजिसन छ त्यो पोजिसनलाई हामी जनाउनको लागि AIJ भन्ने डबल सफिक्स नोटेसनको प्रयोग गर्छौँ। जस्तै हामीले यहाँ A21 हेर्ने हो भने यो आईको ठाउँमा कति छ भन्दा 2 छ, जेको ठाउँमा कति छ भन्दा 1 छ। यसले के जनायो भने यो पोजिसनमा यो ठाउँमा पर्ने जुन इलिमेन्ट छ यो भनेको दोस्रो रो र पहिलो कोलममा हुने इलिमेन्ट्स भन्ने कुरा जनाउँछौँ, किनभने आईले रो जनाउँछ, जेले के जनाउँछ? कोलम जनाउँछ हैन। जस्तो यो भयो I जे, त आई भनेको दोस्रो रो र जे भनेको पहिलो कोलम हैन, दोस्रो रोको पहिलो कोलमको इलिमेन्ट्स। त्यस्तै यसलाई हामीले हेर्ने हो भने तेस्रो रोको दोस्रो कोलमको इलिमेन्ट हैन, त्यस्तै यसलाई हेर्ने हो भने दोस्रो रोको तेस्रो कोलमको इलिमेन्ट भन्ने कुरा हामीले यसरी चाहिँ यो बुझ्न सक्छौँ हैन। अब अर्को कुरा हामीले यो डिटर्मिनेन्टमा हामीले अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो यो हाम्रो भयो हैन A21, त्यस्तै यो भयो A22, त्यस्तै यो भयो A23, त्यस्तै यो भयो A31, त्यस्तै यो भयो A32, त्यस्तै यो भयो A33 हैन। यो हाम्रो डिटर्मिनेन्ट भयो। र अब यसमा हामीले हेर्ने हो भने जुन यो देखिन्छ हामी यो हैन, यो हाम्रो के हो त भन्दाखेरि यो हाम्रो हैन। त्यस्तै अर्को हामीले हेर्ने हो भने यो जुन छ यो, त्यस्तै हामीले यो हेरौँ हैन, यो भयो। यो भनेको के हो त भन्दा पहिलो कोलम C1, त्यस्तै यो भनेको हाम्रो के हो दोस्रो कोलम C2, त्यस्तै यो भनेको के हो त भन्दा तेस्रो कोलम C3 हो हैन। यसरी हामी C1 C2 C3 ले जनाउन सक्छौँ भने अर्कोतिर हामीले हेरौँ, जस्तो यो त हाम्रो डिटर्मिनेन्टको साइन भयो हैन यो। त्यसपछि यसलाई हामीले यसरी हेऱ्यौँ भने जस्तो यो भयो हाम्रो हैन, त्यस्तै यो अर्को हेरौँ, त्यस्तै यसलाई हामीले यसरी हेरौँ। हामीले यसरी हेर्ने हो भने यो हाम्रो के हो त भन्दा पहिलो रो R1 हैन। त्यस्तै यो फेरि हामीले हेर्ने हो भने जुन A21 A22 A23 छ यो भनेको दोस्रो रो हैन। त्यस्तै A31 A32 A33 भन्यो भने यो के हो त भन्दा तेस्रो रो। यसरी 3 बाई 3 डिटर्मिनेन्टमा यसलाई हामीले C1 भनियो है, यसलाई हामीले के भनियो C2 भनियो सेकेन्ड कोलम हैन, यसलाई हामीले थर्ड कोलम तेस्रो लहर भन्छौँ भने यसलाई हामीले पहिलो रो, त्यस्तै यसलाई हामीले दोस्रो रो, त्यस्तै यसलाई हामीले के भन्छौँ तेस्रो रो भनेर हामी यसरी यसलाई बुझ्न सक्छौँ। र यसरी जब डिटर्मिनेन्टको कुरो गर्दा अर्को कुरा हामीलाई यहाँ के बुझ्न सक्छौँ भने डिटर्मिनेन्ट हामी दुई तरिकाले निकाल्न सक्छौँ हैन। डिटर्मिनेन्टलाई हामीले हेर्ने हो भने डिटर्मिनेन्ट हामी कति मेथडले निकाल्न सक्छौँ भन्दा दुईवटा मेथडबाट हामी डिटर्मिनेन्ट निकाल्न सक्छौँ। त्यो दुईवटा मेथडहरू के के हुन सक्ला अब हामी त्यो बारेमा छलफल गर्दैछौँ। जस्तो डिटर्मिनेन्टको कुरो गर्दा हामी जस्तै मेथड अफ डिटर्मिनेन्ट हेरौँ हैन, डिटर्मिनेन्टको विधि यस्तो कुरा गर्ने हो भने अब हामीले यसलाई दुई तरिकाले हामी डिटर्मिनेन्ट निकाल्न सक्छौँ हैन। एउटा त छ हाम्रो के त भन्दा एक्सपान्डिङ रुल, एक्सपान्डिङ रुल एउटा हैन। त्यस्तै अर्को हाम्रो के छ त भन्दा डिटर्मिनेन्ट निकाल्ने अर्को मेथड भनेको हाम्रो छ सारस रुल, सारस रुल हैन। यो विधिबाट, यो दुईवटा विधिबाट हामीले चाहिँ यो डिटर्मिनेन्ट हामीले निकाल्न सक्छौँ। चाहे यो अब एक्सपान्डिङ रुल र सारस रुल जुनसुकै विधिबाट पनि हामीले यो चाहिँ डिटर्मिनेन्टहरू निकाल्न सक्छौँ। अब यो एक्सपान्डिङ रुल र सारस रुलबाट हामी डिटर्मिनेन्ट कसरी निकाल्ने त भन्ने बारेमा हामी आगामी अर्को क्लासमा हामीले यस बारेमा थप कुराहरू बुझ्नेछौँ। यति बेलासम्म यहाँहरूले यो भिडियो राम्रोसँग हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, यदि भिडियो मन पर्यो भने यहाँहरूले लाइक गर्नुहोला हैन, कमेन्ट गर्नुहोला, त्यस्तै यो भिडियोलाई सेयर गर्नुहोला र यस्तै नयाँ नयाँ कुराहरू यो टपिक्स वाइज सबै कुराहरू यहाँहरूले सजिलो माध्यमबाट बुझ्नको लागि यहाँहरूले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।